एकदम एकदम यो हत्या देखिन्छ यो सरसर्ती हेर्दाखेरि प्रारम्भिक रूपमा।
मलाई बचाऊ, मलाई टाउकामा हान्दै लगेको छ, मलाई बचाऊ भन्ने कुरा भयो अरे।
मेरो छोरीलाई यहाँ छ मात्रै भनेर सुनाइदिनु होला, यहाँ छ भनिदिनु होला। देख्ने कोही दाजुभाइ दिदीबहिनीहरू, तपाईँ पनि मेरो छोराछोरी जत्तिकै हो।
दर्शकवृन्द, विगत 9 दिनदेखि हराइरहेकी सुजिता भण्डारी यति बेला मृत अवस्थामा फेला परेकी छन्।
युट्युबहरूमा हेर्दाखेरि टाढा टाढा यस्तो भयो अरे उस्तो भयो अरे भन्ने कुरा सुन्थ्यौँ। आज हामी हाम्रो घरै अगाडिपट्टि यस्तो भएको देख्दाखेरि हामी अचम्मित छौँ।
यो चितवन जिल्लाको राप्ती नगरपालिका वार्ड नम्बर 3 स्थित जयश्री ब्रह्मस्थानी सामुदायिक वन उपभोक्ता समूहको जङ्गलमा राजमार्गबाट 3.5 किलोमिटर उत्तरको जङ्गलमा खोलाको एउटा खोल्साको खोजमा सुजिता भण्डारीको चाहिँ शव फेला परेको छ।
पहिला सौरा जाने बाटो कताबाट हो भन्ने कुरा सोधेको र मलाई थाहा छैन भनेपछि अनि अर्कोले पछाडिबाट स्प्रे छरेर आँखामा अनि मुख च्याप्पो बनाएर भित्र तानेर लिएर गएको भन्ने कुरा छ। अब त्यति हुँदा हुँदै पनि फेरि त्यो यदि अपहरण नै गरेको भए कसरी उसलाई म्यासेज गर्न दियो, फोन गर्न दियो भन्ने कुरा पनि आउँछ। त्यस कारणले गर्दाखेरि यहाँ आशंका चाहिँ धेरै जन्मिएको छ।
कुनै धारिलो हात हतियारको प्रयोग भएको छ कि छैन?
सुजिताको शव चाहिँ एउटा चाहिँ लहरामा चाहिँ अड्किएको अवस्थामा छ, खोल्साको लहरामा। यो हेर्दाखेरि चाहिँ यो घटना अस्तिको भीषण वर्षाभन्दा अगाडिको घटना हुन सक्ने हाम्रो अनुमान छ।
कि मलाई फोनै नआए भए लुक्यो होला, कतै गयो भन्ने हुन्थ्यो होला। अब खुद उयो आफै रोएरै फोन गरेपछि त लुकी त भन्न त अब मैले पनि सकिनँ।
लुकेको मान्छेले कसरी आफै फोन गर्छ भन्ने कुरा चाहिँ हो।
हजुर, आफै लुकेर मान्छे त्यसरी के फोन गरे नि यता छु के छ ऊ छ मलाई नपरी यताउति भन्न पनि खुद ऊ रोएरै फोन गरिरहेको छ त नि लुके मान्छेले त्यसै त फोन गर्दैन।
जस्तो फोनमा चाहिँ के जबरजस्ती के गरेको त्यस्तो कुराहरू केही थिए गर्नुभयो उहाँले?
खासै राम्रोसँग त्यो रोको मात्रै छ क्या बढी।
पिटेको कुरा गर्नुभयो
हजुर, टाउकोमा हानेको छ भने चाहिँ।
भनेपछि त अहिले यति बेला सुजिताको ज्यान पनि खतरामा छ।
खै अब हिजो अस्तिदेखिको केही यताउति केही थाहा छैन, अब त्यो पनि हुनसक्छ।
अब झुटै बोलिन् कि भनेर भन्दा उनले झुट बोल्नुपर्ने कारण पनि हामी देख्दैनौँ, अनि झुट बोल्ने खालको केटी पनि हो जस्तो लाग्दैन, किनभने अहिलेसम्म त्यस्तो झुट बोलेर हिँड्ने, अलि धेरै बोल्ने त्यस्तो हामीलाई लाग्दैन।
दर्शकवृन्द नमस्कार, म भोजराज थापा। दर्शकवृन्द, यति बेला तपाईँहरूमा आज एउटा दुःखद खबर लिएर म यो रात्रिकालीन समयमा उपस्थित भएको छु। दर्शकवृन्द, झन्डै 9 दिनदेखि बेपत्ता चितवन राप्ती नगरपालिका वडा नम्बर 3 की सुजिता भण्डारी यति बेला हामी माझ रहेनन्। उनी मृत अवस्थामा फेला परिसकेकी छन्। मृत अवस्थामा उनको शरीर फेला परेको छ। दर्शकवृन्द, परिवारले भर्खरै हामीलाई यो खबर, यो दुःखद खबर जानकारी दिएको छ। दर्शकवृन्द, यति बेला घटनास्थलमा स्थानीय रामेश्वर सिंह ओली हुनुहुन्छ। उहाँसँग घटनाबारे थोरै बुझ्ने प्रयास गर्दैछु मैले। यति बेला सुजिता कहाँनिर, कुन अवस्थामा, कसरी मृत अवस्थामा फेला परेकी छन् त्यसबारे थोरै उहाँसँग बुझ्ने प्रयास गर्दैछु र म उहाँलाई सम्पर्कमा ल्याउने प्रयास गरिरहेको छु। दर्शकवृन्द, भेन्डी लिनका लागि एका बिहानै घरबाट उठेर साथीकोमा जान्छु भनेर हिँडेकी सुजिता झन्डै 12 दिउँसोको 12 बजेसम्म पनि उनी घर फर्किनन्। उनी दिउँसो 12 बजेसम्म पनि घर नफर्किसकेपछि घरबाट उनलाई फोन गर्ने प्रयास गरियो, उनको फोन लागेन र एकपटक फोन लाग्यो पनि। फोन लाग्दा म यति बेला अपहरणमा परेको छु, मलाई बचाउनुहोस् भन्दै दिदीसँग हार गुहार गरेको भनेर दिदीले हामीलाई योभन्दा अघिल्लो भिडियो मार्फत जानकारी गराएकी थिइन्। दर्शकवृन्द, झन्डै 9 दिनसम्म बेपत्ता सुजिताको खोजी कार्यमा स्थानीय लगायत प्रहरी प्रशासन लाग्यो, तर उनलाई फेला पार्न सकेन। यति बेला उनी मृत अवस्थामा फेला परिरहँदा घटना निकै रहस्यमय छ भनेर स्थानीयहरूले भनिरहेका छन्। घर परिवारले यति बेला शङ्का उपशङ्का गरिरहेको छ यो रहस्यमय घटना कसरी घट्यो भन्ने कुरामा। मैले यति बेला स्थानीय एक व्यक्ति जसको नाम रामेश्वर सिंह ओली, हुनुहुन्छ, उहाँलाई म तपाईँहरूमाझ प्रत्यक्ष लाइभमा जोड्ने प्रयास गरिरहेको छु। दर्शकवृन्द, हेलो हेलो
हजुर हजुर सर, सुनिरहेको छु, भन्नुहोस् न।
सर, नमस्कार।
नमस्ते,
हजुरको परिचय दिनु न।
म रामेश्वर सिंहले।
हजुर स्थानीय हुनुहुन्छ?
हजुर हजुर,
अहिले तपाईँ घटनास्थलमा हुनुहुन्छ?
म एकदम घटनास्थलमै छु।
कति बेला पुग्नुभयो घटनास्थल?
म लगभग यहाँ आएको म भयो 1.5 घन्टा भयो।
1.5 घन्टा भइसक्यो।
हजुर,
अहिले सुजिता भण्डारीको मृत शव कहाँ फेला परेको छ, कुन ठाउँमा छ?
अहिले चाहिँ यो चितवन जिल्लाको राप्ती नगरपालिका वार्ड नम्बर 3 स्थित जय श्री ब्रह्मस्थानी सामुदायिक वन उपभोक्ता समूहको जङ्गलमा राजमार्गबाट 3.5 किलोमिटर उत्तरको जङ्गलमा खोलाको एउटा खोल्साको गोचमा सुजिता भण्डारीको चाहिँ शव फेला परेको छ। परिवारजनले चाहिँ सुजिता भण्डारी नै हो भनेर चाहिँ डिक्लेयर गरेको अवस्था छ।
यो पुष्टि भइसक्यो, परिवारजनले यो स्वीकार गरिसक्नुभयो आफ्नै छोरी हो भनेर।
परिवारजनले चाहिँ पुष्टि गरिसक्नु भएको छ। हजुर,
अनि घटनास्थल हेर्दा त्यहाँनिर सुजिताको शव हेर्दा के देखिन्छ? त्यहाँ कुनै धारिलो हात हतियारको प्रयोग भएको छ कि छैन?
सुजिताको शव चाहिँ एउटा चाहिँ लहरामा चाहिँ अड्केको अवस्थामा चाहिँ खोल्साको लहरामा यो हेर्दाखेरि चाहिँ यो घटना अस्तिको भीषण वर्षाभन्दा अगाडिको घटना हुन सक्ने हाम्रो अनुमान छ। किन त खोल्साले बगाएर एउटा चाहिँ खोल्साको लहरामा चाहिँ शव अड्केको छ। त्यसको अन्दाज गर्दाखेरि चाहिँ यो अगाडिकै घटना हो भन्ने चाहिँ हामीले चाहिँ छानेका छौँ।
यो कसैले खोलामा बगायो अथवा उनी बाढीमा परेर
होइन, खोला होइन, खोल्सा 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 सर, जङ्गलको बिचको खोल्सा।
ए जङ्गलको बिचको खोल्सा हो,
हजुर,
यो मारेर फालेको जस्तो देखिन्छ कि अथवा के देखिन्छ?
एकदम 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 यो हत्या देखिन्छ यो सरसर्ती हेर्दाखेरि प्राथमिक रूपमा।
कुनै चोटपटक छ?
त्यो अहिले छैन। अहिले पुलिसले चाहिँ घटनास्थललाई घेरेर राखेको छ प्रहरीहरूले। हामीले चाँडैबाट चाहिँ हेरिरहेको छौँ अहिले त्यतिखेर। एकदम यो जङ्गलको बिचमा एकदम अन्धकार छ। हामी स्थानीयहरू 50-60जना, पुलिसकर्मीहरू सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ 10-15जना, हामी सबैजना यहीँ छौँ।
रामसर सर, शव अहिले कस्तो अवस्थामा छ?
हजुर,
गनाएको अवस्थामा छ अथवा
हल्का गनाएको अवस्था छ अहिले।
भनेपछि लगभग अनुमान गर्न सकिन्छ केही दिन भइसक्यो भनेर?
यो बर्खाभन्दा यो जुन अस्ति भीषण पानी पऱ्यो नि 2 दिन अगाडि, त्यो 2 दिन अगाडिको भन्दाको अगाडिको घटना हो भन्ने चाहिँ हामीले चाहिँ यहाँ देखेका छौँ।
हजुर, झन्डै 3-4 दिन भएको हुनसक्छ भन्ने अनुमान गर्न सकिन्छ।
हजुर हजुर हजुर,
यो अब तपाईँहरू धेरै गाउँलेहरू स्थानीयहरू त्यो ठाउँमा हुनुहुन्छ होला, प्रहरी प्रशासन के भन्छ यो घटनालाई लिएर?
अब हामी सत्य तथ्य पत्ता लगाउँछौँ, हत्यारा चाहिँ हत्या भएको पनि हत्यारा पत्ता लगाउँछौँ भनेर उहाँले भन्नुभएको छ। गाउँलेहरू चाहिँ अब यो हत्यारा, यो चेलीबेटीहरू अब चाहिँ के अरे घरमा जब गाउँमै सुरक्षित अवस्था आयो, यो हत्यारा पत्ता लगाउनुपर्छ भनेर चाहिँ यो गाउँलेको जनजवाब परिरहेको छ। हाम्रो माग यो फोरेन्सिक ल्याबबाट भोलि चाहिँ एकदम विज्ञ टोली नआइकन हामी यो लास उठाउन नदिने भन्ने हाम्रो चाहिँ एउटा सल्लाह भएको छ गाउँलेहरूको।
अहिले त्यो शवलाई चाहिँ तपाईँहरूले उठाउन दिनुभएको छैन त्यसो भए?
हजुर सर, हजुर आवाज के सुनेको छ सर यो?
हजुर, त्यहाँबाट शवलाई चाहिँ तपाईँहरूले उठाउन दिनु भएन।
हजुर सर, नेटवर्कको प्रब्लम छ सर जङ्गलको बिचमा।
हजुर सर, अनि अहिले त्यहाँ शवलाई चाहिँ तपाईँहरूले उठाउन दिनुभएको छैन, शव त्यहीँ छ।
हजुर,
शव कहिलेसम्म उठ्छ त्यहाँ घटनास्थलबाट?
भोलि सर, भोलि आज उठ्दैन सर। भोलि हामीले यो विज्ञ टोली, यो जुन यो लासको छानबिन गर्ने विज्ञ टोलीहरू, डक्टरको टोलीहरू नआइकन हामी उठाउन दिन्न सर। हामीले कुकुरको पनि माग गरेका छौँ। यो हत्यारा जसरी हामी पत्ता लगाउनलाई हामीले चाहिँ यो गाउँलेका एकदम लागि पर्नु भएको छ। आज उहाँहरूले पनि घटनास्थलमा चाहिँ सुरक्षाकर्मीहरूसँग चाहिँ साथ दिएर चाहिँ अहिले हामी अझै आउने क्रम मैले देखिरहेको छु, लाइटहरू बलिरहेको छ, अझै पनि आउने क्रम जारी छ।
अब प्रहरी प्रशासन होला त्यहाँ के भनिरहेको छ? प्रहरी प्रशासनबाट पनि तपाईँहरू केही बुझ्ने प्रयास गरिरहनु भएको छ?
हुन्छ, यहाँ हाम्रो चाहिँ यो इलाका प्रहरी कार्यालय भण्डारका इन्सपेक्टर राजीव केहीको कमान्डमा यहाँ उहाँहरू हुनुहुन्छ। उहाँहरूले हामी सक्दो गर्छौँ सर भन्नु भएको छ। उहाँहरूले 2 घन्टा अगाडि पनि लागि पर्नु भएको थियो खोज्नको लागि, अब लागि परिरहनु भएको छ उहाँहरू पनि।
सुजिताका आफन्तीहरू, बुबा आमा अथवा दिदी कोही त्यहाँ घटनास्थलमा पुग्नु भएको छ यति बेला?
उहाँहरू आउनुभयो, उहाँहरूले चाहिँ थाहा पाउने बित्तिकै उहाँहरू चाहिँ एकदम मूर्छित भएर हामीले उहाँहरूलाई चाहिँ एकदम चाहिँ दिदी र सुजिता भण्डारीको दिदी कविता भण्डारी र भाइ निधन भण्डारीलाई हामीले चाहिँ तल सडक राजमार्गमा पुर्याइसकेका छौँ। उहाँहरू यहाँ अवस्था भएर
भनेपछि उहाँहरू यो घटना सुन्न बित्तिकै बिहोस हुनुभयो।
म एकदम देख्ने बित्तिकै उहाँले आफ्नो बहिनी चिन्ने बित्तिकै उहाँहरू चाहिँ एकदम मूर्छित हुनुभयो। उहाँलाई चाहिँ हामीले चाहिँ उपचार गरेर तल पुर्याइसकेको छ सर।
घटनास्थलमा बहिनी र भाइ जानुभएको थियो।
हजुर हजुर, र उहाँको छिमेकीहरू।
अब के भन्न चाहनुहुन्छ यो घटनालाई लिएर? अहिले यसरी दिनदाडै कोही चेली यसरी अपहरणमा पर्नु र यसरी घटना घट्नु?
यो एकदम सुन्नु सर, यो तपाईँको मिडियाबाट म के भन्छु, यो एकदम अप्रिय घटना हो सर।
हजुर
चेलीबेटी एउटा चाहिँ एउटा सोचबुझ एउटा पढा ब्याचलर फोर्थ इयर पढिरहेको केटी, एउटा ट्यालेन्ट केटी चाहिँ यसरी चाहिँ यो अवस्थामा चाहिँ भेटिन्छ भने अन्य सोझा साझा केटीहरू, अन्य चेलीबेटीहरू अब सुरक्षित छैन भन्ने चाहिँ एउटा हामीले चाहिँ महसुस गरेका छौँ सर।
हुन्छ सर, समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी भोलि स्थलगत रिपोर्टिङका लागि त्यहाँ उपस्थित हुनेछौँ।
हस्, धन्यवाद सर। आउनु सर, आउनु। तपाईँहरूको मिडियाबाट चाहिँ यो आवाज बुलन्द गरेर चाहिँ यो हत्यारा पत्ता लगाउनुपर्छ सर। यो म यति भन्न चाहन्छु सर।
हस् सर, धन्यवाद।
हस् सर, हस्।
दर्शकवृन्द, असारको 11 गते सुजिता आफ्नै घरबाट एका बिहानै बेपत्ता भएकी थिइन्। घटना घट्नुको अघिल्लो दिन साँझ उनी साथीकोमा भेन्डी लिन जान्छु भनेर आफ्नी दिदीलाई भनेकी थिइन् र बिहानै साथीलाई पनि उनले म्यासेज गर्दै म तिम्रो घरमा भेन्डी लिन आउँदैछु भनेर भनेकी थिइन्। साथीलाई पनि म्यासेज गरेर भेन्डी लिन आउँछु भनेर भनिन्। दिदीलाई पनि म साथीकोमा भेन्डी लिन जाने हो भनेर भनेकी थिइन्, तर उनी साथीकोमा पुग्न सकिनन्, पुगिनन्। उनी घर आउन ढिला गरिसकेपछि दिदीले फोन सम्पर्क गर्ने प्रयास गरिन्। फोन गर्दा उनको मोबाइल स्विच अफ भयो र एकपटक भने उताबाट मिसकल आयो र पछि फेरि यताबाट दिदीले उक्त फोनमा सम्पर्क गर्दा फोन उठ्यो। त्यतिबेला सुजिताले मलाई अपहरण गरेका छन्, मलाई बचाउनुहोस्, म अपहरणमा परे, केही व्यक्तिहरूले स्प्रे छर्किएर मलाई गाडीभित्र राखेका छन्, हुलेका छन् भनेर भनेकी थिइन्। अब एकाएक दर्शकवृन्द, यति बेला सुजिताको मृत शरीर फेला पर्नु र सुजिताले आफैले म अपहरणमा परे भनेर भन्नुले के सङ्केत गर्न सक्छ भने यो कतै सुजिताको हत्या त भएको होइन, सुजिताको अपहरणपछि हत्या भएको हुन सक्ने आशंका यति बेला त्यहाँका स्थानीय घर परिवारले गरिरहेको छ। दर्शकवृन्द, अब यति बेला स्थानीय भर्खरै एकजना स्थानीय रामेश्वरजीले भनेअनुसार हामीले सत्य तथ्य पत्ता नलगाएसम्म लास उठ्न नदिने भएका छौँ भनेर जानकारी दिनुभएको छ। यति बेला प्रहरी प्रशासनले घटनास्थललाई सिलबन्दी गरेको कुरा हामीले बुझ्यौँ दर्शकवृन्द, र भोलि नै हामी पनि त्यहाँ त्यो घटनास्थलसम्म पुग्नेछौँ, रिपोर्टिङ गर्नेछौँ। निकै दुःखद खबर दर्शकवृन्द, धेरैले अन्दाज गरिरहेका थिए, कतिपयले भनेका थिए सुजिता कोही केटासँग भागेको हुन सक्छ, कसैले भनेका थिए केही दिनमै फर्केर आइहाल्छ,